नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल स्नाम।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि, 6 जनाको शव सेनाको हेलिकप्टरबाट गृह जिल्ला लगियो। जेनजी आन्दोलनको मौका छोपेर कारागारबाट भागेका कैदीबन्दी जेल फर्कने क्रम जारी। भागेका 13,000 कैदी मध्ये 8,000 अझै फरार। जेनजी आन्दोलन चर्किएसँगै असुरक्षाका कारण देखाएर सैनिक ब्यारेक पुगेका नेताहरू बाहिरिने क्रम जारी। निवर्तमान प्रधानमन्त्री ओलीसहित केही नेता अझै ब्यारेकमै। बडा दशैंको टीकाको साइत असोज 16 गते बिहान 11:53 उपत्यका बाहिरिने सर्वसाधारणका लागि यो वर्ष अग्रिम टिकट बुकिङ नखुल्ने। र गाजा पूर्ण नियन्त्रणमा लिने उद्देश्यसहित इजरायलद्वारा हवाई र स्थल आक्रमण तीव्र। इजरायलको पछिल्लो आक्रमणको विश्व समुदायले गर्यो चर्को आलोचना। ग्लोबल न्युज अब विस्तारमा। जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको सोमबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम सकिएसँगै जेनजी शहीदहरूको अस्पताल परिसरबाटै शव यात्रासहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। शवयात्रामा गृहमन्त्री एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्याल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ लगायतको पनि उपस्थिति रह्यो। मन्त्री अर्याल र घिसिङले मृतकको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गरेका थिए। आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गरेसँगै सशस्त्र प्रहरी बलले मृतकप्रति सलामी अर्पण गरी सम्मान व्यक्त गरेको थियो। एक रिपोर्ट। दर्शकवृन्द, यति बेला हामी आर्यघाट परिसरमा छौँ। केही समय अगाडि जुन जेनजी आन्दोलनमा पहिलो दिन 23 गते र 24 गते जो वीर शहीदहरू जो राज्य पक्षको दमनबाट आफ्नो प्राणको आहुति दिन दिवंगत व्यक्तित्वहरू जो राज्यको संरचना, राज्यको परिस्थिति, राज्यको सञ्चालन प्रणालीलाई आमूल परिवर्तन ल्याउनका लागि पुराना जो हामी 62-63 का आन्दोलन पछाडि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसके पछाडि पनि जनताका संरचना, जनताका जुन खालका सेवा सुविधाहरू थिए ती सेवा सुविधाहरू सरकारले उचित प्रदान गर्न नसकिसके पछाडि यो 2082 सालमा जुन खालको युवा पुस्ताहरूको जेनजी प्रतिनिधिहरूको जुन खालको आन्दोलन भइरहेको थियो त्यो आन्दोलनमा राज्यको दमनबाट अहिलेसम्म सुरक्षाकर्मी र प्रदर्शनकारी लगायत सम्पूर्ण गरेर 72 जनाको ज्यान गएको छ। यति बेला हामी आर्यघाट परिसरमा छौँ। केही समय अगाडि पशुपति क्षेत्रमा नै शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पणको कार्यक्रम राखिएको थियो। अन्तरिम सरकारका मन्त्रीहरूको पनि त्यहाँ उपस्थिति थियो, श्रद्धाञ्जली अर्पण थियो र नेपालको झन्डा उडाएर वीर शहीदहरूप्रति राज्यका तर्फबाट श्रद्धाञ्जली र सम्मान प्रदान गरिएको थियो। यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। यति बेला यहाँहरूले श्रद्धाञ्जली सभामा हाम्रा अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङलाई पनि यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। यो दृश्य हामीले पशुपति क्षेत्रबाट लिएका हौँ। अर्को दृश्य यहाँले हेर्न सक्नुहुनेछ। यति बेला ब्रह्मनालमा शहीदहरूलाई पासपत क्षेत्रमा पशुपति आराध्यदेव पशुपतिको नाथको समीपबाट बगेको जल जो दिवंगत शरीरमा अर्पण गरिसके पछाडि त्यो आत्माले सद्गति र शान्ति, आत्मा शान्ति हुन्छ र त्यो प्राण भगवान आराध्यदेव पशुपतिनाथमा लीन हुन्छ भन्ने विश्वासका साथ जो जल अर्पण गरिएको छ, यो दृश्य यहाँले हेर्न सक्नुहुनेछ।
त्यसपछि अब हामीले यहाँलाई अर्को दृश्यतर्फ लगिरहेका छौँ। यो दृश्य जहाँ आर्यघाटमा चिता सजाइएको छ, यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। जसरी देशमा आमूल परिवर्तनका खातिर 72 जनाको ज्यान गएको छ, यो पशुपति क्षेत्रमा जुन आर्यघाटमा यसरी चिता सजाइएको छ, जब यो चितामा शवहरू राखिन्छ, शहीदहरूको शव राखिन्छ, जब आगोको लप्काले शहीदहरूको शरीरलाई बेर्नेछ, लपेट्नेछ, त्यो आगोको लपेटामा यो देशको व्यथिति, यो देशको निरङ्कुशता, यो देशको चरम विकृति विसङ्गतिहरू त्यो आगोको लप्कामा जाओस्। जसले खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा जसरी यो प्राण आहुति दिन बाध्य पारिएको छ राज्यको दमनबाट, यी 72 जनाको शरीरमा जब आगोको लप्का लपेटिन्छ त्यति बेला यो देशका विसङ्गति, विकृति र सबै जसरी प्राण आहुति दिइरहनु भएको छ त्यसै गरी जाओस्। आम जनचासो र जनअपेक्षा, यो देशमा अन्तरिम सरकार बनेको छ, यो देशमा फागुन 21 गतेभित्रमा चुनाव गर्नुपर्ने अवस्था छ। यो 72 जनाको आहुतिले देश नयाँ लयमा जाओस्। यति बेला यहाँले देख्न सक्नुहुनेछ 72 जनाको यो राज्यको दमनबाट र प्रदर्शनकारीहरूबाट 4 जना प्रहरीको पनि मृत्यु भएको छ। यो आमूल परिवर्तनका लागि यो शहीदहरूको बलिदानी हो। दर्शकवृन्द, आज जति पनि शहीदहरूका शव आर्यघाटमा ल्याइयो अन्त्येष्टिका लागि, ती शहीदहरूका शवमा ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले राष्ट्रिय झन्डा उडाएर सम्मान अर्पण गर्नुभएको छ। आज यी शहीदहरूका शवहरूको अन्त्येष्टि गरिँदैछ। यी शवहरूको जसरी अन्त्येष्टि हुँदैछ त्यो अन्त्येष्टिमा आगोका ज्वालाहरू दन्किरहेका छन्। यी ज्वालाहरूले देशको विकृत मानसिकता, राजनीतिक दलहरूको विकृति र विसङ्गतिलाई निल्न सकोस्। देश अग्रगामी छलाङ मारेर जुन 72 जना शहीदहरूको सपना थियो त्यो सपनालाई सार्थक बनाउने हिसाबले अगाडि बढोस्। राजनीतिक दलले नागरिकलाई केन्द्रमा राखेर आफ्नो सेवा प्रवाह गर्न सकुन् भन्दै आजका लागि आर्यघाट क्षेत्रबाट बिदा हुन्छौँ। क्यामेरामा सुरज ढकालका साथमा म अनिल सुनाम।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। मंगलबार अपराह्न सिंहदरबारमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा नेपालको उन्नति र समृद्धिका लागि भारतले सधैँ सहयोग गर्दै आएको र आगामी दिनमा पनि नेपालको समृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। साथै उनले नेपालको विकास पुनर्निर्माणमा भारतले सघाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपालमा शान्ति, सुशासन र स्थिरताको पक्षमा भारत रहेको पनि उनको भनाइ थियो। त्यस्तै बिहिबार प्रधानमन्त्री कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भिडियो कुराकानीको कार्यक्रम तय भइसकेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँगै केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए भने अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएकी हुन्। अन्तरिम सरकारमा गएका दुई मन्त्रीहरूले सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। सोमबार मात्रै ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालले आफूहरूलाई सरकारले दिने निजी सुरक्षा गार्ड PSO, सवारी साधन तथा तलब भत्ता नलिने घोषणा गरेका हुन्। यसले दशकौंदेखि सत्तामा पालै पालो राज गर्दै सरकारी सेवा सुविधा भरपूर उपयोग गर्दै आएका पुराना दलहरूलाई नैतिक संकटमा पारिदिएको छ। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा गएका दुईजना मन्त्रीहरूले सरकारी सेवा सुविधा नलिने भएका छन्। सोमबार मात्रै पद तथा गोपनीयताको शपथ ग्रहण गरी पदभार सम्हालेका ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालले आफूहरूलाई सरकारबाट प्राप्त हुने निजी सुरक्षा गार्ड, PCO, सवारी साधन, तलब भत्ता नलिने घोषणा गरेका हुन्। आफू नियुक्त भएको मन्त्रालयसँग सम्बन्धित ज्ञान तथा अनुभव बटुलेका उनीहरूले परिवर्तनको महसुस दिलाउने गरी काम गर्ने प्रतिबद्धता समेत जनाइसकेका छन्। यसअघि काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार रहेका ओमप्रकाश अर्याल चर्चित अधिवक्ता हुन्। त्यस्तै कुलमान घिसिङलाई आम सर्वसाधारणले उज्यालो नेपालको अभियन्ता भनेर चिन्ने गर्छन्। यता अर्थमन्त्रीमा नियुक्त भएका रामेश्वर खनाल कुशल अर्थ प्रशासकको रूपमा चिनिन्छन्। यसरी आफ्नो सामाजिक छवि स्थापित गर्न सफल नवनियुक्त मन्त्रीहरूले कुनै विशेष योग्यता र ज्ञान बिनै पार्टी नेतृत्वलाई रिझाएर मन्त्री बन्नेहरूको अगाडि चुनौती खडा गरिदिएका छन्। पदभार ग्रहण गर्ने बित्तिकै एक्सनमा उत्रिएका मन्त्रीहरूको सरकारी सेवा सुविधा त्याग्ने घोषणाले पुराना दलहरू थप नैतिक सङ्कटमा परेका छन्। आफ्नो मासिक तलब भत्ताको अतिरिक्त विभिन्न शीर्षकमा सेवा सुविधा उपभोग गर्ने गरेका मन्त्री तथा सांसदहरूका लागि सरकारी ढुकुटीबाट मासिक अरबौं खर्च हुने गर्छ। तर पछिल्लो समय नियुक्त भएका मन्त्रीहरूले राज्यबाट प्राप्त हुने सेवा सुविधा त्याग्दा पुराना दलहरूमाथि नैतिकताको प्रश्न खडा भएको छ। राजनीतिमा पहिलो पटक कदम राखेका कुलमान घिसिङ, ओमप्रकाश अर्यालले सेवा सुविधा त्याग्ने गरेको निर्णयप्रति पुराना दलका नेता भने रुष्ट देखिन्छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले त नवनियुक्त मन्त्रीहरूले राज्यको सेवा सुविधा लिन्न भनेर आफ्नो स्वार्थ सिद्ध गर्न जनतामा भ्रम छरेको आरोप लगाएका छन्। अहिले राज्यले दिएको सुविधा लिन्न भन्नेले कुनै समय अकुत सम्पत्ति कमाएको हुन सक्ने उनको आकलन छ। त्यस्तै उनले नयाँ सरकारको निर्माण जेनजी र जनताको अपेक्षा विपरीत भएको आरोप लगाएका छन्।
आदरणीय जनसमुदाय तथा जेनजी मित्रहरू, सम्पूर्ण नागरिकहरूको प्रतीक्षालाई चिर्दै पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको छ। सरकारको निर्माण जेनजी र जनताको अपेक्षा विपरीत बन्न पुगेको छ। विद्रोह जेनजीको, सरकार जेन एक्सको भएको छ। हाम्रो पार्टी यो सरकारको बनोटप्रति विरोध दर्ज गर्दै गम्भीरतापूर्वक निहाल्ने निष्कर्षमा पुगेको छ। हामीले पहिले नै स्पष्ट गरेका थियौँ कि अन्तरिम सरकार आन्दोलनरत शक्ति, नागरिक समाज, सङ्घर्षरत राजनैतिक शक्ति सम्मिलित सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्दछ। विभिन्न क्षेत्रबाट यो सुझाव नपुगेको होइन, परन्तु यसलाई जानाजान प्रवेश गराइएन या व्यवस्था गरियो। कसको दबाब या इसारामा यो गरियो विषय रहस्यपूर्ण छ।
देश र जनताको हित भन्दा पनि सरकार हाँक्नेहरू व्यक्तिवादी हुँदा जनताले दुःख पाएको आरोप समेत लाग्ने गरेको छ। जनताले लाएको यस्तो आरोप पुष्टि गर्ने गरी केही समय अघि मात्रै केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदको निर्णयबाट मन्त्रीहरूले तलब निर्धारण गर्न पाउने कानुनी व्यवस्था गरेको थियो। तर काङ्ग्रेस एमाले गठबन्धन सरकारले गरेको उक्त निर्णयको चौतर्फी आलोचना समेत भयो। जनताले तिरेको करबाट पारिश्रमिक पाउने नेताहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप जनताले लाउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
जेनजी आन्दोलनका क्रममा जेलबाट भाग्न सफल भएका कैदीबन्दीहरूको अवस्थाबारे जनचासो बढ्दो छ। गत 23 गते जेनजी समूहले गरेको आन्दोलन हिंसात्मक बनेका बेला झण्डै 13,000 कैदी भागेका थिए। भागेका मध्ये 4,000 कैदी कारागार फर्केका छन् भने केही कैदी खोज्ने काम जारी छ। भागेका केही कैदीहरू आफै कारागार पुगेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनको क्रममा जेलबाट भाग्न सफल भएका कैदी बन्दीहरूको अवस्थाबारे जनचासो बढ्दो छ। गत 23 गते जेनजी समूहले गरेको आन्दोलन हिंसात्मक बनेपछि सयौंको संख्यामा कैदीहरू कारागारबाट भागेका थिए। भागेका केही कैदीहरू आफै कारागार आइपुगेका छन्। केही कैदीहरू यस्ता छन् जो आन्दोलनपछि खुलेर सार्वजनिक भएका छन्। सामाजिक सञ्जाल मार्फत खुला रूपमै आफू कैदी भएको र यति समय कारागारमा बसेको समेत बताउने गरेका छन्। जेनजी आन्दोलनको मौका पारेर कारागारबाट भागेका कैदी बन्दीहरूलाई प्रहरीले नियन्त्रण लिई फर्काउने क्रम जारी नै छ। यस्तै केन्द्रीय कारागार जगन्नाथ देवलका 3800 भन्दा बढी कैदीहरू रहेकोमा गत 24 गते भागेका 3500 भन्दा बढी कैदी बन्दीहरू भागेका कारागार प्रशासनले जनाएको छ। गत 25 गतेदेखि नै कैदीहरू आफै कारागार आउन थालेका केन्द्रीय कारागार जगन्नाथ देवलका सूचना अधिकारी वैकुण्ठराज रेग्मीले जानकारी गराएका छन्। साथै आन्दोलनका कारण भवनहरूमा आगलागी भएकाले दिल्ली बजार कारागार र नखु कारागारबाट कैदी बन्दीलाई जगन्नाथ देवल कारागारमा स्थानान्तरण गरिएको सूचना अधिकारी रेग्मीले बताएका छन्।
मुद्दाको प्रकृतिमा 1 नम्बरमा जबरजस्ती करणी, 2 नम्बरमा लागु औषध, 3 नम्बरमा कर्तव्य ज्यान, 4 नम्बरमा अन्य विविधहरू छन्। यसमा तपाईँको सहकारी ठगी भनौँ न, ठगी, अभद्र व्यवहार, चोरी, डाँकाचोरी, सवारी ज्यान, बहुविवाह अनि अन्य मुद्दाहरू चौथो पाँचौँतिर पर्छन्। अब त्यसले गर्दाखेरि मुद्दाको प्रकृति हेर्दाखेरि जघन्य अपराधका मुद्दाहरू आजीवन कारावास बसेका कैदीहरू पनि यहाँ यस जेलबाट छुटेर गएका छन्। त आजीवन कारावास नै फर्केर आउनुभएको छ।
हाल भागेका कैदीहरूमध्ये 1500 भन्दा बढी कैदीहरू कारागार आइपुगेका प्रशासनले जानकारी गराएको छ। भागेका थुप्रै कैदीहरूमध्ये सहकारी ठगीको आरोपमा नखु कारागारमा रहेका रासोपाका सभापति रवि लामिछाने समेत बाहिर निस्केका थिए। जेनजी आन्दोलनको असर केवल त्यो समयको राजनैतिक उथलपुथलमा मात्र सीमित रहेन, त्यसले मान्छेका व्यक्तिगत जीवनमा पनि गहिरो असर पारेको छ। भागेका कैदीहरू अहिले कहाँ छन् भन्ने प्रश्न केवल तिनीहरूको अवस्था मात्र बुझ्ने प्रयास होइन, त्यो आन्दोलनको पछिल्लो सन्दर्भलाई बुझ्ने एउटा बाटो पनि हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
जेनजी आन्दोलनका क्रममा जलेर खरानी भएका विभिन्न प्रहरी चौकी पुनः सञ्चालनको प्रक्रियामा छन्। आन्दोलनका क्रममा नेपाल प्रहरीको 218वटा कार्यालयमा क्षति पुगेको छ। उपत्यकामा मात्रै 122 भवनमा आगजनी भएका थिए। धुवाको कालो र खरानीले भरिएका प्रहरी कार्यालयका दृश्यले मानिसलाई असहज बनाइरहेको आभास हुन्थ्यो। अहिले भने हरेक प्रहरी चौकीमा प्रहरीको नेतृत्वमा कतै स्वयंसेवी त कतै जनसहयोग मार्फत सरसफाई र रङरोगनका कार्यहरू भइरहेको देख्न सकिन्छ। एक रिपोर्ट।
भदौ 23 र 24 गते जेनजी आन्दोलनले हिंसात्मक रूप लिएपछि प्रहरी प्रशासनलाई पनि यसले ठूलो क्षति पुर्यायो। राजधानीका विभिन्न प्रहरी वृत्तदेखि विभिन्न जिल्लाका प्रहरी वृत्तहरूमा आगजानी गरियो, तोडफोड गरियो। यसरी जुन प्रशासनले हाम्रो नागरिकको लागि भनेर दिनरात नभने खटिने प्रशासनमाथि नै यसरी आन्दोलनकारीहरू तोडफोडका लागि उत्रिएपछि हरेक क्षेत्रका प्रहरी चौकीहरू, प्रहरी प्रशासनहरूमा तोडफोड गरियो। यसरी यहाँ देख्न सकिन्छ महाराजगञ्ज स्थित प्रहरी वृत्तमा पनि आन्दोलनकारीहरूले तोडफोड गरेका छन्, आगजानी गरेका छन्। यसरी जुन निकायले सुरक्षाका लागि भनेर खटिने हो त्यस निकाय नै अहिले असुरक्षित भएको अवस्था छ। कतिपय नागरिकहरू प्रहरीमाथि आक्रोशित देखिए भने कतिपयले आन्दोलन पश्चात प्रहरीप्रति सहानुभूति पनि प्रकट गरिरहेका छन्। केही जिल्लाहरूमा स्वयंसेवी तथा जनसहयोग मार्फत चाहिँ पुनर्निर्माणका प्रयासहरू भइरहेका छन् भने यस महाराजगञ्ज स्थित प्रहरी वृत्तमा यहाँ प्रहरीहरू नै लागेर सरसफाइदेखि हरेक यहाँभित्र कार्यहरू बिस्तारै बिस्तारै थालिएको अवस्था छ।
संस्थापकको नाताले 24 गते रातिदेखि हामी यहाँ छिर्यौँ र यहाँ क्याजुअलिटीहरूलाई यहाँ भत्केको जतिको सबै फालिसकेपछि हामीले चाहिँ नि अब यो बनाउनुपर्छ भनेर हामी सबै साथीभाइले गुहार्यौँ र सबै मिटिङ गरेर बसेपछि हामीले हाम्रो चौकी हामी बनाउनुपर्छ भने हामीले सुरु गरेर आज यही हाम्रो सुरुवात देखेर अरू चौकीहरू पनि दाजुभाइले काम गरिरहेछ, त्यसलाई धेरै खुसीको कुरा हो। अझ पनि अरू कहाँ कहाँ बिग्रेको ठाउँमा आफू सम्पूर्ण लोकल दाजुभाइले आफू आफूले सहयोग गऱ्यो भने यो दसैँसम्ममा सबै चौकीहरू राम्रो हुन्छ भन्ने मेरो आशा छ।
दर्शकवृन्द, दरबार मार्गमा रहेको प्रहरी चौकीभित्र हामी आइसकेका छौँ। यहाँ हामी देखिरहेका छौँ, यहाँ यस्तो अवस्थामा पनि यहाँ जलेर यो धब्बाहरू कालो भएको हामी देख्न सक्छौँ। त्यस्तो बावजुद पनि यहाँ हाम्रो कामलाई चाहिँ निरन्तरता दिँदै यहाँ सरहरू यहीँ बसेर कामहरू थालिरहनु भएको छ। यहाँ देख्न सकिन्छ आगोले जलेको धब्बाहरू त्यस्तै देखिरहेछ भने बाहिर पनि अवस्था त्यस्तै नै रहेको छ। यहाँ सबै जलिरहेको दागहरू देखिन्छ, यहाँ सिसाहरू फुटिरहेको छ, यता साइड साइडको नि सिसाहरू फुटिरहेको छ। हामी अझ माथि गएर अरू दृश्यहरू के कस्तो छ यहाँहरूलाई देखाउने नै छौँ। यहाँ हेर्नुहोस्, यहाँ पनि सिसाहरूलाई पुरै तोडिएको छ। अझ मर्मत भएको छैन, यो धेरै दिन नै भएको छैन यस आन्दोलन भएको, त्यसैले नि यो पुनर्निर्माण कार्य यहाँ भइरहेको छ। यहाँ हेर्नुहोस्, भित्रसम्म पनि यसरी आगोको ले क्षतिग्रस्त भएको छ। हरेक ठाउँको प्रहरी चौकीहरूको अवस्था चाहिँ अहिले यस्तै छ। यो दरबार मार्ग स्थित प्रहरी चौकीको अवस्था यस्तै छ। यहाँ हरेक भवनको यो भित्रभित्र कोठाहरू चाहिँ क्षतिग्रस्त भएको छ। दर्शकवृन्द, जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ त्यो दृश्य हो दरबार मार्ग स्थित प्रहरी वृत्तको। यहाँ पनि अवस्था त्यस्तै नै रहेको छ। आन्दोलनकारीहरूले यस क्षेत्रमा पनि आगजनी गरेर सबै भवनहरू ध्वस्तै भइसके जस्तो अवस्था छ। भित्र उहाँहरूले त्यही ध्वस्त भएकोलाई मर्मत गर्दै कामहरू थालनी गर्नुभएको छ। रङरोहन कार्यहरू पनि गरिरहनु भएको छ। जसरी मिल्छ त्यसलाई नै अहिले उहाँहरूले जति सक्दो छिटो नागरिकलाई सेवा सुविधा दिउँ भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यसरी रङरोहन गर्दै आवश्यक कुराहरू चाहिँ त्यहाँ मिलाइरहनु भएको हामीले देख्छौँ। त्यहीँनिर पनि प्रहरीको त्यहीँनिर पनि ट्राफिक प्रहरी प्रभाग रहेको छ। त्यस ठाउँमा पनि आगजानी गरेर सबै भवनमा भएको सामानहरू जले भने त्यहाँ सिसाहरू तोडफोड गरियो। दर्शकवृन्द, यो अवस्था यहाँ मात्रै होइन, हरेक ठाउँको अवस्था त्यस्तै छ। चाँगुनारायणमा रहेको प्रहरी चौकीमा पनि त्यस्तै गरी आन्दोलनकारीहरूले तोडफोड गरेपछि त्यहाँको बासिन्दाहरू आफै लागेर चाहिँ त्यस प्रहरी चौकीको मर्मत सम्भार गरिरहेका छन्। त्यस्तै गरी जगाते स्थित प्रहरी चौकीमा पनि आन्दोलनकारीहरूले ध्वस्तै बनाएको अवस्था थियो। त्यहाँ भने चाहिँ स्थानीय बासिन्दाहरूले सहयोग गरेर प्रहरी चौकीलाई अन्य स्थानमा सारिएर त्यस ठाउँमा अहिले मर्मत गर्ने कामहरू भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब ग्लोबल भोइस। जेनजी आन्दोलनका क्रममा भएको भौतिक संरचनाको मूल्याङ्कनसँगै पुनर्निर्माणको काम समेत कतिपय स्थानमा सुरु भएको छ। मुलुकका कतिपय प्रहरी चौकीहरूमा स्थानीयहरूले श्रमदान गरेर पुनर्निर्माणको काम सुरु गरेका छन्। यता अर्घाखाँचीको एक किसानले सिंहदरबार पुनर्निर्माण गर्न 1 लाख बढी रकम सहयोग गर्ने घोषणा गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, जेलका सार्वजनिक संरचना पुनर्निर्माण कसरी गर्नुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिले चाहिँ मेनली भनेको चाहिँ अब सबै जनताहरूलाई चाहिँ युनिटी तरिकाको हुन्छ नि बाटो अप्नायो भने चाहिँ राम्रो होइन। सबैले अब ल त्यो सबैले त्यति बेला एग्रेसिभ त्यो भएको थियो नि त, सबैको एग्रेसिभ माइन्डसेट भएर अब जतिको यहाँ त्यो भएको थियो करप्टेड तरिकाले त्यो गभर्मेन्टल सिस्टमहरू गइरहेको थियो। अहिले मेनली त त्यो हो, सबैको युनिफिकेसन तर त्यो बुझ्नु पऱ्यो कि हाम्रो देशलाई अब डेभलपमेन्ट गर्नको लागि सबैलाई हुन्छ नि त्यो सँगै स्ट्रङ भएर सँगै अब बाहिरको हुन्छ नि बाहिरतिर गएर हुन्छ नि त्यो त्यहाँको त्यो फलो गर्नुभन्दा हुन्छ नि यहीँकै आफ्नै देशमा बसेर यहीँको सबै थोक हुन्छ नि एग्रिकल्चर फिल्डहरूतिर जे जे यहाँको इन्डस्ट्रियल फिल्डहरूमा जे जे हुन्छ यहीँ हुन्छ नि यहीँ खटेर मजाले यहीँ हल्का डेभलप गऱ्यो भने झन् त्यो बेटर हुन्छ नि, फ्युचर यहीँ हुन्छ नि त, बनाउन सकिन्छ नि त।
अब जेनजीहरूले गर्नुपर्ने कुराहरू त राम्रै गरेको हो होइन, फर्स्ट कुरा मेन कुरा भन्नुपर्दा। अनि अब जस्तै सिंहदरबार जलायो होइन, अनि त्यसपछि यो अदालतहरू कोर्टहरू जलायो नि, यो चाहिँ मलाई चाहिँ नराम्रो लाग्छ होइन। अनि अब यिनीहरूको गर्दाखेरि अब जति क्षति गरेको त गरिसक्यो होइन, अब यसलाई त्यो अब कुरा बढाउने त्यस्तो रिसाग गर्ने त्यसरी त हुँदैन। अब सबैले मिलेर फेरि पुनर्निर्माण गर्ने, अनि त्यसपछि अब त्यसलाई अब भएको भन्दा विकास गर्दै लाने।
अब यसको लागि चाहिँ अब तपाईँहरू यो भत्केको सामानहरू जो हाम्रो यो ऊ छ नि त मन्दिरहरू पौवाहरू छ नि जो, यिनीहरूको लागि अब विशेष संरक्षण अनि सरकारको लागि माग गर्नुपर्छ। अनि हाम्रो नयाँ जुन बन्नु भएको छ नि प्रधानमन्त्री, अनि उहाँलाई चाहिँ अब यो बारेमा अनि यो कसरी हुन्छ, जस्तै हामीले अब सबै जस्तै हुन्छ नि विद्यार्थीहरू नेताहरूदेखि लिएर राम्रो राम्रो मान्छेहरूसँग हामीले आग्रह गरेर हुन्छ कि कसरी हुन्छ, यसमा चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ।
अनि नयाँहरू जो जो भएको छन् उनीहरूले चाहिँ 6 महिनाभित्र चाहिँ यिनीहरूलाई छानबिन गरेर अनि के के भयो सबै गरेर चाहिँ कानुनी कारबाही गर्नु जरुरी छ। अनि त्यो भयो भने चाहिँ अनि त्यसपछि 6 महिनापछि चाहिँ अरू नयाँ आउने पुस्ताको लागि अलि राम्रो होला जस्तो लाग्छ।
पुनर्संरचना अथवा भनौँ नयाँ बनाउने भन्ने बित्तिकै हामीलाई बजेटको आवश्यक हुन्छ होइन। बजेट कसरी जुटाउने भन्ने कुरा चाहिँ हुन्छ। यसतर्फमा यतातिर पाइला चाल्दा चाहिँ एउटा विकल्प चाहिँ के पनि हुनसक्छ भनेदेखि अहिले हामीले धेरै क्लिप्सहरूमा पनि देख्यो, यो अब भ्रष्टाचार गरेर नेताहरूले अकुत सम्पत्ति कमाएको छ होइन। त्यो अकुत सम्पत्तिहरूलाई चाहिँ होइन राष्ट्रियकरण गरेर चाहिँ होइन त्यो पनि एउटा सोर्सको रूपमा युज गर्दा चाहिँ I think that is one of the होइन best way to accumulate that source जस्तो लाग्छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले केही दिन यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई लगातार तारो बनाइरहेका छन्। जेनजीको आन्दोलनपछि विकसित घटनाक्रममा प्रधानमन्त्री बन्ने र देश सम्हाल्ने अभिलाष बोकेर काठमाडौँ आएका हर्क रित्तो हात फर्किन बाध्य भएपछि बालेनप्रति आक्रोशित देखिएका हुन्। साथै उनी पत्रकार सामु देशको अवस्था सम्झिएर भक्कानिएका छन्। यता आफूलाई निरन्तर प्रहार भएपछि बालेनले पनि हर्कलाई जवाफ फर्काएका छन्। पत्थरको जवाफ फुलले दिएको शैलीमा एक रिपोर्ट।
करिब एक हप्ता काठमाडौँ आएर निकै दौडधुप गरेका मेयर हर्क साम्पाङ धरान फर्किएका छन्। भदौ 23 गते भएको जेएनजीको प्रदर्शन र त्यसपछि उत्पन्न परिस्थितिका बीच देशको नेतृत्व सम्हाल्ने स्टाटस लेख्दै सोही दिन रातारात काठमाडौँ आएका हर्क रित्तो हात धरान फर्किएका हुन्। आन्दोलनले निर्णायक मोड लिएसँगै ओली नेतृत्वको सरकार ढल्न पुग्यो, देश नेतृत्वविहीन बन्न पुग्यो। त्यो बेला धरानबाट उद्घोष गर्दै अब आफूले देश सम्हाल्ने भन्दै उनी काठमाडौँ आएका थिए। तर न उनले नेतृत्व पाए न कुनै मन्त्रालय। आखिर खाली हात घर फर्किएका हर्क उता पुगेर भने धुरु धुरु रोएका छन्। धरानमा पत्रकारसँग बोल्दै गर्दा उनको गहभरि आँसु छचल्किएको थियो। उनले मन थाम्न सकेनन्, जसको फलस्वरूप आँखाबाट बग्रल त आँसु नै खसालेपछि पत्रकारले नै सान्त्वना दिनु परेको थियो। हर्क जेएनजी आन्दोलनपछिको परिस्थिति सम्झिँदै धुरु धुरु रोएका हुन्। विदेशीले देशलाई ओभरटेक गर्न सक्ने सम्भावना रहेको भन्दै हर्क भक्कानिए। आफूलाई खानेपानी र श्रम मन्त्री दिएको भए पनि स्वीकार नगरेको भन्दै प्रतिक्रिया समेत दिन भ्याए। आफूलाई प्रधानमन्त्री बनाउने विषयमा काठमाडौँमा धेरै छलफल भए पनि निकास ननिस्किएको समेत उनले बताएका छन्। उनले भने, यो अटेरी छ, हाम्रो लाइनमा आउँदैन भन्ने कुरा भएछ। मिनिस्टर हुनुलाई सहमति गर्नुपर्ने रे। त्यस्तो खालको मान्छे म होइन, अरूलाई ढोगेर पद पाऊँ भन्ने खालको मान्छे म हुँदै होइन। धरानको मेयर टीका लगाएको होइन, 10 वर्षसम्म एक्लै चप्पल पड्काएर अभियान चलाएर आएको हो। साथै उनले यो सरकार गठनमा एकजना गेमर भएको अपुष्ट आरोप समेत लगाउन भ्याएका छन्। त्यही गेमर व्यक्तिले सम्पूर्ण क्षति र हत्याको जिम्मा लिनुपर्ने हर्कको भनाइ छ। हर्क यतिमा मात्रै रोकिएका छैनन्, उनले यो सरकारको वैधतामाथि समेत प्रश्न उठाएका छन्।
विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। के गर्ने अब? सबै नेताहरू भागाभाग राक्तम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस होइन। अब को आउने त, को शक्ति आउने त त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तात्कालीन थाहा नभएको। त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे।
उनले यसरी एकजना गेमरको रूपमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई लगातार तारो बनाइरहेको प्रश्न बुझ्न सकिन्छ। एकपछि अर्को स्टाटस लेख्दै प्रहार गरेपछि बालेनले पनि जवाब फर्काएका छन्, तर पत्थरको जवाब फुलले दिएको शैलीमा। बालेनले लेखेका छन्, डियर हर्क साम्पाङ, सम्बोधन गर्दै उनले थपेका छन्, तिमीले मलाई जति गाली गरे पनि तिमीलाई माया गर्न छाड्दिन, एकतर्फी नै सही, तर मेरो माया साँचो हो। यसरी घरी कुकुर र बिरालो जस्तो देखिने यी दुईको सम्बन्ध भने निकै लोभ लाग्दो छ। उनीहरू उतिखेरै एक अर्काको उछितो काण्ड भ्याउँछन् भने उतिखेरै आत्मीयता देखाउँदै सहकार्य गर्नुपर्नेमा जोड समेत दिन्छन्। तर पछिल्लो समय काठमाडौँमा 8 दिन बिताउँदा समेत बालेनले हर्कलाई साथ नदिएपछि हर्क रिसाउँदै आएका थिए र बालेनमाथि अनेक आक्षेप लगाइरहेका छन्। यही विषयलाई लिएर बालेनले हर्कलाई सान्त्वना स्वरूप आफूले माया गर्ने र तिमीले जति गाली गरे पनि आफूले सहने प्रतिक्रिया जनाएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
काङ्ग्रेस, एमाले र माओवादी पार्टीभित्र दोस्रो तहका नेताहरू पछिल्लो समय नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन हुनुपर्ने पक्षमा खुल्न थालेका छन्। जेनजी समूहको आन्दोलनभन्दा अगाडि वर्तमान नेतृत्व परिवर्तन नगर्ने पक्षमा उभिएका नेताहरू जेनजीको आन्दोलनपछि भने यो विषय जोडतोडले उठाउन थालेका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले वर्षौंसम्म कब्जा जमाएर बसेका परम्परागत दलहरूको राज्य सत्ता मात्र ढलेको छैन, प्रमुख राजनीतिक दलभित्र पार्टी पुनर्गठनको आवाज पनि सशक्त रूपमा उठाएको छ। सरकारमा पटक पटक सहभागी भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र पार्टी पुनर्गठनको माग जोडतोडले उठ्न थालेको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाले गत बिहिबार मात्रै पछिल्लो राजनीतिक अवस्थाबारे एक भिडियो सन्देश जारी गर्दै आफूले धेरै समय अगाडिदेखि नै नेतृत्व परिवर्तनका लागि आफ्नो पार्टीमा चुनाव लडेको र नेतृत्व छाड्न आग्रह गर्दा पनि आफ्नो कुराको सुनवाई नभएपछि अहिलेको परिस्थिति आएको भन्दै अब जसरी पनि काङ्ग्रेस पार्टीलाई पुनर्गठन गरेरै छाड्ने बताएका छन्।
म मेरो पार्टी नेपाली कङ्ग्रेसको सदस्यको रूपमा मैले यसबाट सिकेर के गर्ने हो भने म नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने हो, जरैबाट बदल्ने हो। टाइम लाग्छ मलाई थाहा छ, तर यसलाई बदल्ने हो र फेरि एकपटक तपाईँहरू जस्तो यङ्गर मान्छेहरूले मन पराउने पार्टी बनाउने हो। त्यो एउटा पाटो भयो।
यता नेकपा माओवादी केन्द्रभित्र पनि पार्टी पुनर्गठनको मत जेनजी आन्दोलनले थप बलियो बनाइदिएको छ। केही समय अगाडिदेखि नै अध्यक्ष पुष्पकमल दाहालसँगै भिड्दै आएका जनार्दन शर्माले जेनजी आन्दोलनले नयाँ पुस्ताको नेतृत्व खोजेको भन्दै पार्टी पुनर्गठनको मत फेरि थप बलियो हुने गरी सामाजिक सञ्जालमा आफ्नो मत दोहोऱ्याइरहेका छन्। माओवादीभित्र जनार्दनले अघि सारेको नेतृत्व परिवर्तनका विषयमा अन्य नेताहरू समेत खुल्न थालेका हुन्। सांसद राजन दाहालले मंगलबार मात्रै पनि नेतृत्व परिवर्तनका लागि लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्न माग गरेका छन्। यता नेकपा एमालेमा लगातार दुई कार्यकाल पार्टीमा एकछत्र राज गरेका र आगामी महाधिवेशनमा पनि अध्यक्ष हुने चाहना राखेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि सत्ता राजनीतिसँगै पार्टीको नेतृत्वमा समेत धक्का लागेको छ। जेनजी आन्दोलन हुनुभन्दा अगाडि ओलीको विकल्प छैन भन्ने एमालेका अधिकांश नेताहरू अहिले जेनजी आन्दोलनपछि भने पार्टी पुनर्गठन हुनुपर्ने भन्दै सामाजिक सञ्जाल मार्फत आफ्नो विचार राख्न सुरु गरेका छन्। एमाले सचिव योगेश भट्टराई र पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा पार्टी पुनर्गठन हुनुपर्ने पक्षमा खुलिसकेका छन्। यसले अध्यक्ष ओलीलाई 15औं महाधिवेशनबाट रोक्न चाहेका ईश्वर पोखरेल, युवराज ज्ञवाली, सुरेन्द्र पाण्डे र कर्ण थापालाई थप बल पुगेको छ। आगामी फागुनका लागि प्रतिनिधि सभाको चुनाव तय भइसकेको छ भने प्रमुख राजनीतिक दलका नेताहरू भने फागुन अघि नै नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा देखिएका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
जेनजी आन्दोलनले उग्र रूप लिएपछि असुरक्षाको कारण देखाउँदै सैनिक ब्यारेक पुगेका पूर्व प्रधानमन्त्री र निवर्तमान मन्त्रीहरू धमाधम बाहिर निस्किन थालेका छन्। अधिकांश नेताहरू ब्यारेक छाडेर आए पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरू भने अझै ब्यारेकमै छन्। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने आन्दोलनपछि पहिलो पटक आज पार्टी कार्यालय देखिए। उनले आगामी दिनमा भव्य पार्टी कार्यालय बनाउने दावी गरेका छन्। एक रिपोर्ट।
भदौ 23 गतेदेखि सुरु भएको जेनजी पुस्ताको आन्दोलनले हिंसात्मक रूप लिएपछि 24 गते बिहान निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू र निवर्तमान मन्त्रीहरू सुरक्षाको गुहार माग्दै सेनाको विभिन्न ब्यारेकमा पुगेका थिए। अहिले भने आन्दोलन शान्त भएपछि ब्यारेकमा पुगेका अधिकांश निवर्तमान मन्त्री र पूर्व प्रधानमन्त्री डेरा फर्किसकेका छन्। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल आफ्नो निवासमा फर्किसकेका छन्। तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने सुरक्षाको चुनौती देखाएर ब्यारेकबाट बाहिर निस्कन मानेका छैनन्। ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिए लगत्तै बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासबाटै नेपाली सेनाले उद्धार गरेर शिवपुरी स्थित नेपाली सेनाको ब्यारेकमा लगेर राखेको थियो। भदौ 24 गते दोस्रो दिन भएको जेनजी पुस्ताको आन्दोलनले निवर्तमान प्रधानमन्त्री ओली सहित सबैजसो पूर्व प्रधानमन्त्रीहरूको घर जलेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफ्नो जलेको घर नजिकै डेरा खोजेर बसेका छन् भने बाबुराम भट्टराई आफन्तको घरमा बसिरहेका छन् भने प्रचण्ड र माधव नेपाल भने घर छोडेर अन्यत्रै बसिरहेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सेनाको ब्यारेकबाट छुटे लगत्तै माओवादी पार्टी कार्यालय पेरिसटाडा पुगेर पार्टी कार्यालयको अवलोकन गर्दै पार्टी कार्यालयमा तोडफोड हुँदैमा निराश नहुने भन्दै अब झन नयाँ र भव्य पार्टी कार्यालय बनाउने बताएका छन्।
पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.
त्यस्तै सबैजसो पूर्व प्रधानमन्त्रीहरू सेनाको ब्यारेकमा गएर बसेका कारणले उनीहरू जेनजीको आक्रमणमा पर्न सकेनन्। तर पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा आफ्नो निवास छाड्न नमानेपछि उनी आन्दोलनकारीको आक्रमणमा परेर सशक्त घाइते हुन पुगे भने उनी अहिले पनि उपचाररत छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेको प्रति असन्तुष्टि जनाएका दलहरू अन्ततः चुनावका लागि तयार देखिएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई 6 महिनाभित्र चुनाव गर्ने म्यान्डेट दिएको छ। तर राष्ट्रपति पौडेलले संविधान विपरीत संसद विघटन गरेको भन्दै तीन प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र रुष्ट देखिएका थिए।
पछिल्लो समय भने ती दलहरू प्रतिनिधि सभा निर्वाचनप्रति सकारात्मक देखिएका छन्। एक रिपोर्ट।
गत 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेर 6 महिनाभित्र प्रतिनिधि सभा चुनाव सम्पन्न गर्न वर्तमान सरकारलाई म्यान्डेट दिएपछि दलहरू झस्किएका थिए। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले संसद विघटन संविधान विपरीतको कदम भएको ठहर गरेका थिए। संसद विघटन नगरी संविधानमा उल्लेखित प्रावधानमै टेकेर वर्तमान परिस्थितिको निकास खोज्नुपर्ने उनीहरूको माग थियो। तर पछिल्लो समय ती दलहरू आगामी फागुनमा हुने प्रतिनिधि सभा चुनावप्रति सकारात्मक देखिएका छन्। प्रमुख तीन ठूला दल बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलका नेताहरू पनि निर्वाचनप्रति सकारात्मक देखिएका छन्। गत 24 गते जेन्जीहरूको नाममा भएको हिंसात्मक प्रदर्शनपछि प्रमुख दलका अधिकांश नेताहरू भूमिगत भएका थिए। आफ्नै ज्यानको खतरा देखेपछि हराएका नेताहरू केही दिनपछि सामाजिक सञ्जाल मार्फत सक्रिय भएका थिए। फेसबुकमा भिडियो तथा स्ट्याटस लेख्दै संसद विघटनको विरुद्धमा बोल्ने उनीहरू पछिल्लो समय अन्तरिम सरकारलाई भरपूर सहयोग गर्ने प्रतिबद्धता जनाउन थालेका छन्। सोमबार मात्रै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले हाम्रो मुख्य जिम्मेवारी निष्पक्ष निर्वाचन र संविधानको रक्षा शीर्षकमा स्ट्याटस लेख्दै फेसबुक मार्फत अन्तरिम सरकारलाई तोकिएको समयमा निर्वाचन सुनिश्चित गराउन सहयोग गर्न प्रतिबद्ध रहेको जनाएका छन्। यता एमाले पनि तोकिएको समयमा चुनाव भए सघाउन तयार रहेको जनाएको छ। सोमबार भिडियो सन्देश मार्फत नेकपा एमालेका नेता महेश बस्नेतले चुनावमा अन्य सबै दललाई पछार्ने चेतावनी दिएका छन्। एमाले पुनः उठ्ने समेत उनले दावी गरेका छन्। यस्तै नेकपा माओवादी केन्द्र पनि चुनावप्रति सकारात्मक नै देखिएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले संसद विघटन भएर अन्तरिम सरकार मार्फत 6 महिनाभित्र चुनाव गरिसक्नुपर्ने भएकाले सबै एकजुट भएर जानुपर्नेमा जोड दिएका छन्। हुन त पुराना दलहरूले बाह्य रूपमा चुनावप्रति सकारात्मक धारणा व्यक्त गरे पनि त्यसलाई एउटा ठूलो चुनौतीको रूपमा लिएको देखिन्छ। विशेष गरी गत 23 गते युवाहरूमाथि सरकारी दमनपछि तत्कालीन सरकारमा रहेका दुई प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमालेप्रति जनताको वितृष्णा चुलिएको छ। यस्तो अवस्थामा दशकौं लामो इतिहास बोकेका दलहरूले आफ्नो पार्टीको प्रतिष्ठा जोगाउन सक्लान् त प्रश्न उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
सरकारले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गरेको छ। मन्त्री परिषदको सिफारिसमा रामचन्द्र पौडेलले मंगलबार राति आजै 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरेका हुन्। प्रतिनिधि सभा भने विघटन गरिएको छ। अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने मिति तोकेको छ।
जनमत पार्टीले मध्य प्रदेश सरकारबाट समर्थन फिर्ता लिँदै आफ्ना मन्त्री र मुख्यमन्त्री फिर्ता बोलाएको पत्र मध्य प्रदेश सभा सचिवालयमा दर्ता गराएको छ। जनमत पार्टीको मध्य प्रदेश संसदीय दलका नेता महेश प्रसाद यादवले मंगलबार पत्र प्रदेश सभा सचिवालयमा दर्ता गराएका हुन्। यसअघि भदौ 28 गते नेता यादवले प्रदेश प्रमुख कार्यालयमा पनि पत्र पठाएका थिए। पार्टीले फिर्ता बोलाएको तथा सरकारबाट समर्थन फिर्ता लिएको तेस्रो दिन बितिसक्दा पनि मुख्यमन्त्री सतीश कुमार सिंहले लिखित रूपमा राजीनामा दिएका छैनन्। जेन्जी आन्दोलनको दोस्रो दिन अर्थात् 24 भदौमै मुख्यमन्त्री सिंहले सामाजिक सञ्जाल मार्फत राजीनामा दिई भारततिर भागेका थिए। तर आन्दोलन रोकिएपछि आफूले राजीनामा नदिएको दावी उनले गरेका छन्। मुख्यमन्त्री सिंहले राजीनामा नदिने अडान लिएपछि मध्य प्रदेशको राजनैतिक निकासदेखि अन्य संयन्त्रहरूको सञ्चालन एवं व्यवस्थापनमा जटिलता उत्पन्न भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको दशैंको टीकाको उत्तम साइत सार्वजनिक गरेको छ। यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 रहेको समितिले मंगलबार निकालेको सूचनामा उल्लेख छ। विजया दशमीका दिन बिहान 9:23 देवी विसर्जनको साइत रहेको छ। असोज 6 गते घटस्थापना गर्न बिहान 9:13 साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ।
यस वर्ष दशैंका लागि अग्रिम टिकट बुकिङ नखोल्ने भएको छ। यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र ट्राफिक प्रहरी बीच मंगलबार भएको छलफलमा यस वर्ष दशैंका लागि अग्रिम टिकट बुकिङ नखुलाउने निर्णय गरेको हो। आन्दोलनपछि लगाएको कर्फ्यू हटेपछि 3 दिन अघिदेखि टिकट काटेर सेवा सुरु भइसकेकाले यस वर्ष अग्रिम टिकट बुकिङ नखुलाउने यातायात व्यवसायीले जनाएका छन्। एक रिपोर्ट।
यस वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। मंगलबार काठमाडौँको मिन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बद्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेका हुन्। जेनजीको आन्दोलनपछि विश्वविद्यालय कलेज बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगेको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिएका छन्। दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि उनको भनाइ छ।
अब यो दसैँका लागि भनेर खोल्नुपर्ने आवश्यकता हामीले देखेनौँ। किन भन्दाखेरि अहिले नै जस्तो युनिभर्सिटीहरू बिदा भइसके हो, त्यो हुनाले अब रहेको विद्यार्थीहरू जो कलेजका विद्यार्थीहरू खालि स्कुलले चाहिँ एक्जाम राख्या हुनाले चाहिँ हामीले चाहिँ अहिले तुरुन्त अब त्यो सानो विद्यार्थीहरू नजानेपछि प्यारेन्ट्स पनि जाँदैन, त्यसको लागि एउटा व्यवस्था गर्नुपर्ने छ। तर कलेज जानेहरू जस्तो एक हप्तासँग त होल्ड हुनुभयो नि त पब्लिक यहाँ।
यता यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा यात्रुहरूको सहज ढङ्गले गन्तव्यमा पुर्याउने गरी सम्बद्ध सबै पक्षसँग छलफल गरिएको उल्लेख गरेका छन्। यात्रुहरूको सहज रूपमा गन्तव्यमा पुर्याउने कुरामा कुनै कमी हुन नदिने पनि उनको प्रतिबद्धता थियो।
हामीले यातायात चाडबाड केन्द्रित यातायात व्यवस्थापनकै लागि चाहिँ हामीले यातायात व्यवसायी महासङ्घ, नेपाल प्रहरी, सडक विभाग, यातायात मजदुर महासङ्घका साथीहरू सम्पूर्णलाई राखेर बसेर अब हामी कसरी यातायात सञ्चालन गर्ने, कसरी चाहिँ काठमाडौँ उपत्यका छोडेर बाहिर जाने, बाहिरबाट काठमाडौँ आउने यात्रुहरूलाई चाहिँ सहज रूपमा व्यवस्थापन गर्ने, कसरी सेवा दिने, सडक सुशासन कायम गर्ने भन्ने विषयमा हामीले छलफल गरेका हौँ। त्यसमा हामीले विभिन्न कुराहरू छलफल गरेका छौँ, त्यसका निर्णय गर्छौँ। निर्णय गरेर हामी कार्यान्वयनमा तुरुन्तै लिएर जान्छौँ र यसलाई सहजीकरण गर्छौँ।
त्यस्तै बैठकमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरेले पनि दशैंमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउनका लागि प्रहरीले आवश्यक सुरक्षा व्यवस्था मिलाइसकेको जानकारी दिएका छन्। दशैंमा यात्रुहरूलाई ठग्नेमाथि कारबाही हुने चेतावनी समेत उनले दिएका छन्।
कुनै पनि किसिमको मलाई ल है ठगी भयो, मलाई यात्रुलाई समस्या भयो भनेपछि त्यसपछि प्रहरीले अनुसन्धान गर्ने। त्यसैले अहिले यस्तो यस्तो अवस्था भन्ने कुराहरू आउँदैन। तपाईँले हरेक केस फरक प्रकृतिको हुन्छ। मैले यत्रो 26 वर्षदेखि दुई सेम किसिमको प्रकृतिका केसहरू धेरै रेयरली पाउँछु। त्यो मोडस अपरेन्डी सेम भए मान्छेले मात्रै त्यसलाई अपराध गर्छ। त्यसैले गर्दाखेरि अहिले सम्पूर्ण कुराहरूको।
साथै प्रहरी वरिष्ठ उपरीक्षक रजौरेले नेपाल प्रहरीले यात्रुहरूको सुरक्षाका लागि सहायता कक्षमा पनि प्रहरी परिचालन गर्ने जानकारी गराएका छन्। यसैबीच यो वर्ष गाडी भाडा पनि नबढ्ने भएको छ। अहिले जुन रुटका लागि जति भाडा दर छ त्यसैलाई आधार बनाएर टिकट लिन पनि यातायात व्यवसायीहरूले आग्रह गरेका छन्। अग्रिम टिकट र बढी भाडादर लिएको जानकारी आए कारबाही गरिने पनि महासंघको चेतावनी छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब इकोनोमिक न्युज। सिन्धुपाल्चोकको तातोपानी र रसुवाको केरुङ नाका सञ्चालनमा ल्याउन नसकेपछि मुस्ताङ भन्सार खुला गरी कोरला नाकाबाट व्यापार सुरु गरिएको छ। लामो समयदेखि बन्द रहेको चीनसँगको वैदेशिक व्यापारका लागि प्रयोग हुँदै आएको यो भन्सार खुला गरिएको भन्सार विभागका सूचना अधिकारी किशोर बर्तौलाले जानकारी दिएका हुन्। सोमबारदेखि कोरला नाकाबाट निकासी पैठारी सुरु भएको हो। बाढी पहिरोका कारण क्षतिग्रस्त तातोपानी र रसुवागढी भन्सारबाट आयात निर्यात हुन सकेको छैन। चीनसँगको व्यापारका लागि सोमबारदेखि कोरला नाका सञ्चालनमा आएको हो। त्यहाँबाट नियमित जाँचपास सुरु भइसकेको बर्तौलाको भनाइ छ। कोरला नाका सञ्चालनमा आएसँगै नेपाल राष्ट्र बैंकले मंगलबार बैंक तथा वित्तीय संस्थालाई परिपत्र गर्दै यो नाकाबाट वस्तु आयात गर्न प्रतीत पत्र एलसी खोल्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। विदेशी विनिमय कारोबार गर्न इजाजत प्राप्त निकायलाई जारी गरिएको एकीकृत परिपत्र 2081मा संशोधन गर्दै राष्ट्र बैंकले चिनिया भूभाग भई ट्रक वा रेल मार्गबाट प्रतीत पत्र मार्फत आयात गर्दा मुस्ताङ भन्सार नाकाबाट समेत आयात गर्न सकिने व्यवस्था मिलाइएको छ। यसअघि बैंक तथा वित्तीय संस्थाले चीनतर्फका तातोपानी भन्सार र रसुवा भन्सारबाट मात्रै आयात गर्न प्रतीत पत्र खोल्ने अनुमति पाएका थिए। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 खर्ब 77 अर्बको रेमिट्यान्स भित्रिएको छ। साउनमा विदेशमा रहेका नेपालीले 1 खर्ब 77 अर्ब 41 करोड रुपैयाँ बराबरको रकम देशभित्र पठाएका हुन्। आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा विप्रेषण आप्रवाह 29.9% बढेको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। अघिल्लो वर्षको यही अवधिमा विप्रेषण आप्रवाह 17.7% बढेर 1 खर्ब 36 अर्ब 60 करोड रुपैयाँ थियो। समीक्षा अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 25% बढेर 1 अर्ब 27 करोड डलर पुगेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 44,466 र पुनः श्रम स्वीकृति लिनेको संख्या 23,644 रहेको छ।
अब इन्टरनेसनल न्युज। इजरायली सेनाले गाजा सहरमा आक्रमण तीव्र बनाएको छ। गाजा सहर पूर्ण रूपमा नियन्त्रण लिन अघि बढिरहेको इजरायली सेनाले हवाई र स्थलगत आक्रमणलाई एकसाथ तीव्र बनाएको हो। हालसम्म 80% भन्दा बढी गाजा सिटी आफ्नो नियन्त्रणमा रहेको इजरायली सेनाले दावी गरेको छ। साथै इजरायलको पछिल्लो आक्रमणको विश्व समुदायले चर्को आलोचना गरिरहेको छ। एक रिपोर्ट।
इजरायली सेनाले गाजा सिटीमा आक्रमण तीव्र पार्दा सोमबार एकै दिन 53 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। आक्रमणमा 3वटा आवासीय टावरसहित 16वटा भवन पूर्ण रूपमा क्षति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली सेनाले गाजा सिटीको रेमाल क्षेत्रमा रहेको अल काउथर टावरलाई निशाना बनाउँदै आक्रमण गरेको थियो। यसअघि शनिबार गाजा पट्टीका विभिन्न भागमा इजरायली आक्रमणमा परी कम्तीमा 45 प्यालेस्टाइनी नागरिकको मृत्यु भएको थियो। प्यालेस्टाइनी अधिकारीहरूले आवासीय क्षेत्रमा व्यापक भौतिक संरचनाको विनाश र मृत्युको संख्या बढेको बताएका छन्। अधिकारीहरूले अस्पतालहरूमा थेक्ने नसकिने गरी दबाव बढेको समेत जानकारी दिएका छन्। पछिल्ला केही दिन यता इजरायली सेनाले गाजा सहरमा आफ्नो कारबाहीलाई विस्तार गर्दै बासिन्दाहरूलाई बस्ती छोड्न चेतावनी दिएको छ। गाजाको नागरिक सुरक्षा निकायले आक्रमणका कारण विस्थापितलाई आश्रय दिने विद्यालय र आवासीय भवनहरू खचाखच भरिएको बताएको छ। लगातारको बमबारीका कारण लाखौं मानिस विस्थापित भएका छन्। युद्धको सुरुवाती चरणभन्दा फरक ढंगले गाजा सिटीलाई कब्जा गर्न इजरायली सेनाले हवाई र स्थल आक्रमणलाई तीव्र बनाएको छ। आक्रमणका कारण सम्पूर्ण अपार्टमेन्ट ब्लक र ठूला कंक्रिट संरचना भग्नावेशमा परिणत भएका छन्। पछिल्ला दिनमा भएका आक्रमणले सर्वसाधारणको पलायनलाई अझ तीव्र बनाएको छ, किनकि ठूलो मात्रामा जमिन आक्रमणको तयारी भइरहेको इजरायलले जनाएको छ। इजरायल रक्षा बल आईडीएफले झण्डै 2,50,000 मानिस गाजा सहर छाडेर दक्षिणतिर सरेको बताएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा सहर हमासको अन्तिम प्रमुख गढ भएको उल्लेख गर्दै लक्ष्य पूरा गरेर छोड्ने चेतावनी दिएका छन्। इजरायलको आक्रमणबाट अहिलेसम्म 64,000 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गएको छ। हजारौं नागरिक घाइते भएका छन्। प्यालेस्टाइनी भूभागलाई तहस नहस पारेको छ। गत अगस्त 11मा गाजामा आक्रमण सुरु भएदेखि इजरायली सेनाले 1600 भन्दा बढी आवासीय भवनहरू र विस्थापित परिवारका लागि बनाइएका 13,000 टेन्टहरू नष्ट गरेको छ, जसले 3,50,000 भन्दा बढी मानिसहरूलाई पूर्वी गाजा सहरबाट मध्य र पश्चिमी क्षेत्रहरूमा भाग्न बाध्य पारेको छ। गाजामा भोकमारी निम्तिएको छ। भोकमारीका कारण थप 2 जनाको ज्यान गएसँगै युद्ध सुरु भएदेखि अहिलेसम्म कुपोषणका कारण ज्यान गुमाउनेको संख्या 422 पुगेको छ। गाजा सहर कब्जा गर्ने इजरायली योजना विरुद्ध अन्तर्राष्ट्रिय आलोचना भइरहेको छ, तर इजरायलले आक्रमण रोक्नुको सट्टा थप तीव्र बनाएको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायल अन्तर्राष्ट्रिय एक्लोपनमा जान लागेको भन्दै आत्मनिर्भर बन्नु आवश्यक रहेकोमा जोड दिएका छन्। नेतन्याहुले मिडिया र सामाजिक सञ्जालमा इजरायल विरोधी बहसलाई दोष दिँदै एक प्रकारको एक्लोपनमा प्रवेश गरिरहेको बताएका हुन्। गाजामा करिब 2 वर्षको आक्रमणको कारण देखाउँदै नेतन्याहुले हतियार उद्योगहरूको उत्पादन क्षमता विकास गर्नु आवश्यक रहेको बताएका छन्। गाजा द्वन्द्वको समयमा अन्तर्राष्ट्रिय मानवीय कानूनको सम्भावित उल्लङ्घनको चिन्तालाई लिएर धेरै राष्ट्रहरूले सन् 2023 अक्टोबरदेखि इजरायलसँग हतियार व्यापार घटाएका छन्। केही राष्ट्रहरूले त हतियार व्यापार नै स्थगित गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी।
अब स्पोर्ट्स न्युज। घरेलु टोली श्रीलङ्कालाई 2-0 गोलले हराउँदै नेपालले 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा विजय सुरुवात गरेको छ। नेपालको जितमा दुवै गोल समीर कुमारले गरेका हुन्। जितसँगै नेपालको सेमिफाइनल सम्भावना बलियो बनेको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 52औं मिनेटमा नेपालले एक गोल गरेको थियो। नेपालले खेलको अन्तिममा फेरि अर्को गोल थपेको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा भइरहेको च्याम्पियनसिपमा सदस्य 7 देश सहभागी छन्। नेपाल, श्रीलङ्का र बङ्गलादेश समूह एमा छन्। भारत, पाकिस्तान, मालदिप्स र भुटान समूह बीमा छन्। राउन्ड रोबिन लिगपछि समूहका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। गएको वर्ष बङ्गलादेशलाई 2-0ले हराउँदै भारत छैठौं पटक च्याम्पियन बनेको थियो। प्रतियोगिताका सबै खेलहरू आउँदो असोज 11 गतेसम्म कोलम्बोको रेसकोर्स रंगशालामा हुनेछन्। 4 पटक फाइनल खेलेको नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। 6 जनाको शव सेनाको हेलिकप्टरबाट गृह जिल्ला लगियो। जेनजी आन्दोलनको मौका छोपेर कारागारबाट भागेका कैदीबन्दी जेल फर्कने क्रम जारी। भागेका 13,000 कैदीमध्ये 8,000 अझै फरार। जेनजी आन्दोलन चर्किएसँगै असुरक्षाको कारण देखाएर सैनिक ब्यारेक पुगेका नेताहरू बाहिरिने क्रम जारी। निवर्तमान प्रधानमन्त्री ओलीसहित केही नेता अझै ब्यारेकमै। बडा दशैंको टीकाको साइत असोज 16 गते बिहान 11:53 उपत्यका बाहिरिने सर्वसाधारणका लागि यो वर्ष अग्रिम टिकट बुकिङ नखुल्ने। र गाजा पूर्ण नियन्त्रणमा लिने उद्देश्यसहित इजरायलद्वारा हवाई र स्थल आक्रमण तीव्र। इजरायलको पछिल्लो आक्रमणको विश्व समुदायले गर्यो चर्को आलोचना।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।